मम्मी, आज हामी कहाँ जान लाग्यो अरे?
काठमाडौँ।
गोर्खा। आज छोरीसँग भेट हुने भयो होइन त मम्मी?
भेट्नु भयो।
कति महिनापछि?
आज 4 महिना पुगेर 5 महिना लागिसकेछ ल।
जिम्दै पोल्दाखेरि त चिच्याउँछ भनेर बाजा बजाएर।
दुईजना इमोसनल। हातमा भिडाएर पठाइदियो यार, कस्तो खालको। हेलो गाइज, हामी आमा छोरो चाहिँ टक्क रेडी भइसक्यौँ होइन मम्मी? आज हामी कहाँ जान लाग्यो अरे?
काठमाडौँ
के गर्नु जान लाग्यो? हिँड्दै जाउँ जाउँ जाउँ, हिँड्दै जाउँ।
घुम्न, छोरी भेट्न, मेरो छोरी भेट्न,
को भेट्न रे? के छ विशेष त्यस्तो भेट्नुपर्ने चाहिँ?
माया।
जाउँ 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 जाउँ, गाडी रोकिसक्यो, रोकिरह, छिटो जाउँ। ल गाइस, गाडी आइसक्यो। है, पोल्टो बोकेर म पनि निस्किसकेँ अब घरबाट टक्कसँगले जाउँ न। ल पत्ल्या चोकमा आएर चाहिँ एकैछिन अब होइन गाडी रोकियो। हजुर, यस दादा हुनुहुन्छ हाम्रो यहाँ। हजुर, यसो यसो ट्राई गरिदिइराखेँ कस्तो हुँदो रहेछ। हजुर हजुर, युट्युब आउँछ मेरो, मिस्टर छेत्री भ्लग्स छ। ल सब्सक्राइब गरिदिनु है त। ल हजुर, छिरिहाल्ने अहिले त छिरिँदै गर्मी होला नि त। अहिले छिराउँला क्या, एकैछिन अरू गाडी आएपछि छिराउँला नि। ल यहाँ सेल चप लिन जानै बाँकी छ, तपाईँ ओर्लिने हो?
अब के झन् गाडी आइसक्यो भने 5 मिनट
आयो भन्दा हुन्छ, म पानी र उतो लिएर आउँछु नि त है। ल अलिकति लिएर जानु पऱ्यो रे। खै अलिकति एउटा पानी रे अनि उयो सेल लाने रे। ए गोर्खे, यहाँ तेरो घरमा छु म गोर्खे। यहाँ हेर्ला नि त्यसले, बाहिरबाट हेर्ला नि। यहाँ हेर, तेरो घरमा छु म बिहानै आज। हजुर, अब गाडी नआउन्जेल कति है भइहाल्छ नि, दुई तिनवटा तिन चारवटा। अनि त्यसपछि एउटा पानी पनि लिएर जानु है,
पानी ल्याइदे।
ठिक्क चिसो, अलिअलि चिसोवाला छ। ल गाइस, म चाहिँ यहाँ गोर्खेको पसलबाट अब सेल लाँदैछु, सेल र पानी मम्मीले खाने रे। फेरि आइ के भन्नु फेरि एकचोटि भन्नु त, गोर्खेले पनि सुनोस् मजाले एकचोटि फेरि वाचको।
ठिक छ भने के?
ठिक छ होइन त? यहाँ के गरेर खान्थ्यो अरे? सुतेर ढलीबली होइन, अझ के गरेर धम्क्याएर होइन, धम्क्याएर अब ठिक्क परेछ अरे खाइस गोर्खे।
न गोर्खे होस्।
हजुर, गोर्खेले हेर्छ नि त भ्लगमा एक दुई दिनपछि। अब यहाँनिर चाहिँ भिडियो कल गरे जस्तो लाग्यो तपाईँलाई चाहिँ। ल हजुर, सेल्फी सकिसक्यो कि? लिनु यो राखिहाल्नु ल छिटो। मैले
ल गाइज, हामी अब खाना खाने ठाउँमा आइपुग्यौँ। खोइ के भनेर अब देउराली भन्दा अलिकति वर अरे।
भीमफेदी चिसापानी गढी।
भीमफेदी चिसापानी गढी।
रोसिका होटेल।
यहाँ आन्टीले उहाँ काँक्रो लिनु लाग्नु भएको।
आन्टी हेलो भनिदिनु।
हेलो, काँक्रो छान्दैछु म त।
छान्नुहुन्छ अरे।
ए
हामी तिनजना छौँ पत्ल्याबाट आज सँगै।
हामी तिनजना छौँ।
तिनजना छौँ, चारजनाले।
मेरो आवाज चाहिँ अर्कै लागिरह होला, किनकि म बाटोभरि सुत्दै आएँ है।
निदाएछ।
राति झिलझिलै निन्द्रा लाग्यो भएर रातभरि निन्द्रै लागेर काठमाडौँ आउनु भनेर
ओहो, खुसी लाग्यो।
बच्चा बच्चा गेला गर्छु नि, कहीँ जाने भन्ने बित्तिकै सुत्दैन नि ठिकै।
आए ए, हाम्रो ड्राइभर बाबु चाहिँ यहाँ हात धुनलाई यता र उता गइरहनु भएको।
अब भोक लगाएर आतुर भइसक्नु भएको छ है, काहीँ दायाँ बायाँ केही नहेरिकन सुत्दै
खानापट्टि हुँदैछ।
फोकस पुरै। पैसाहरू आउँछ उतापट्टि दामी कलरफुल छ। यो ठाउँ त बवाल रहेछ नि त बस्नलाई चाहिँ बवाल रहेछ। खतरा निदाइएछ हौ गाडीमा, सुत्दै सुत्दै आइएछ। ओहो, पसलतिर त फर्स्ट टाइम रोक्यो यार, यत्रोचोटि काठमाडौँ आयो, यत्रोचोटि काठमाडौँ आयो भने फर्स्ट टाइम बसेको म।
अब खोइ केही पनि देखिनँ।
तिमीहरू फर्किनु भन्नु भन्दैन आज।
केही पनि दिनु भएन खानेकुरा, ला बिचरा।
काउन्टर तपाईँहरू खाऊ ल होइन, इग्नी काउन्टरमा आउनु है त।
ए उता हो क्या पार्किङ ठाउँ।
हजुर
तर यहाँ कति शीतल लाग्यो है, आनन्द आयो। पसिनाले ल्याफै भिज्यो।
यहाँ
आया सल्लाह, सल्लाह धुपैले रहेछ त यहाँ सल्लाह।
यो ठाउँ त्यही हो क्या गढी भनेर चाहिँ गढी भनेको त्यही हो क्या, गढी गेट सेटहरू रहेछ है।
के गरी सिधुली गरी
सिन्धुली गढी होइन, चिसापानी गढी लेखाएको छ नि त।
मकवानपुर गरी। ए
मैले पानी राखेको थिएँ है त्यहीँनिर, कहाँ झरेको नि, झऱ्यो कि कहाँ गएको नि थाहै छैन। गुल्टिँदै पल्टिँदै गएँ कि है, थाहै छैन।
खाना पकाउने ठाउँ यहाँ रहेछ, म केही देख्दिनँ त
के भएर भयो, केही देख्नु भएन अरे।
खानै देख्दिनँ, कहाँ पका होला? ए खाना चाहिँ छैन, पका खाने
भोक लाग्यो होला, खाना खाऊँ भन्ने लाग्यो। म त खाइहाल्थेँ नि, म त खानेकुरामा त पछि हाल्छु।
क्लियर हुनु पहिले स्प्राइट खाएर होइन, ट्याक्कसँगले। गाइस खानासाना खाएर अब खानासाना खाइसकेर अब एकछिनमा भर्खर भर्खर भ्लग गर्न थालेको होइन, खासै बोल्नै आउँदैन के भन्ने हो है।
खाना खानु पऱ्यो भने
ल खानासाना खाइसकेपछि अहिले जाने बेला फेरि खानाको रिभ्यू पनि दिउँला है।
ल खाना ल्याउँ, खाना ल्याउँ।
अब हामीले त अघि खाइहाल्यो है।
ओके,
सेल अघि खाएँ, के सेल
तातो तातो खाना खाने, ढिँडो सेडो रहन्छ, रोटी सोटी ढिँडो रोटी केही रहन्छ, तातो तातो भात खाने के
के खाने रे मम? तातो तातो भात।
ढिँडो रोटी भन्दा नि हाम्रो सुक्खा रोटी पाउने सिस्टम छै छैन?
खै त
त्यही त, त्यही भने नि।
सिस्टम गर्नुपर्ने भयो, किनभने सुक्खा रोटी बढी खान्छ कि हाम्रो त्यो
अनि म त रोटी पाएँ, रोटी खाने थिएँ सुक्खा। अब
के खाने?
खाना त होला।
खाना त हो, खाना खाइदिउँ है, खाना खाइदिउँ।
खाना के खाने हो? सादा खाने कि मासु खाने कि के खाने?
खाना पनि सादा खान्छ नि त।
ल ल बट्टाबाट ल्याइदिन्न हो।
अचम्म। चट्ट चिकन खाना लिएर आऊँ,
हुन्छ।
किनकि बेलुका पनि खाना खाइएको छैन होइन।
किन नखानु भने?
अब खाना आयो, मम्मी चाहिँ चाख्दै हुनुहुन्छ।
अचार त अमिलो रहेछ।
अचार अमिलो रहेछ।
छ्याङ्ग।
यो कोइला पकाउनु
चिकन ल्याउनु न। तपाईँ के खाने?
बिचमा अगाडि पछाडि डब्बा अग्लो रहन्छ नि क्या, त्यस्तो थियो क्या।
तपाईँ के खाने? मासु खाने नखाने? मासु खाने कि सादा खाने कि?
कुखुराको
सादा खाने कि रङ्गिन खाने कि?
खाना खानु हो।
त्यो गाडीमा कस्तो छ नि,
हजुर
कुरा सरिरहेको छ मिल्छ
नत्र मान्छे
बस्नु बस्नु, तपाईँहरू दुईजना बस्नुहोस् यहाँ।
मिल्छ मिल्छ। न म यहीँ बस्छु, ल बस त्यहीँ बस बस।
होइन बस्नु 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 बस्नु, म यहाँ क्यामेरा बोल्दै खान्छु नि।
उहाँ क्यामराम्यान अब कहाँ त्यस्तो बस्ने क्यामराम्यान त घुमिरहने हो त्यहाँ।
तपाईँ स्याक्कै बस्यो। अब म चाहिँ खाना खान थालेँ है।
सबै ड्यामेज छ क्या आज, एकदम ड्यामेज छ, सबै ड्यामेज छ।
म चाहिँ प्रायः यस्तो बाटो हिँड्दाखेरि चाहिँ खासै खाना खान्थिनँ र बेलुका पनि खाना खाएको थिएन, भुजा सुजा खाएर सुत्या भएर। टेस्ट गरौँ। एभरेज भात अलिक किलो भएछ क्या है, हेर्दा चाहिँ फर्र देखिरहेको तर किलो किलो भए जस्तो।
ओइ कहाँ छ थप खाना लिएर? अब अन्डा कतिखेर आउँछ, पहिला खाना चाहिँ ल्याऊ।
ल गाइस, खानासाना खाएर अब हिँड्ने बेला हुन्छ कि, अब एकैचोटि पुगेपछि हुन्छ। म त फेरि गाडी चढेपछि फेरि निदाउँछ होला। अघि पनि निदायो मस्त।
स्ट्यान्ड लिएर आउनु पर्छ नि,
हजुर स्ट्यान्ड झ्याउ हुँदो रहेछ झन्।
स्ट्यान्ड टक्क राख्ने अनि बोलिरहने।
दुई तिनवटा भाँच्छ पारेर झ्यालनेरि यतापट्टि कस्तो गरेर राखेको रहेछ है। पँधेर कस्तो सन्चो देखाएको यता उता गएको भाँचेर उता पारेर राखेको।
अन्डा हरायो है, हेरिरहेको छु मैले। एक लट खाना चाहिँ अब अर्को लटमा आउँछ भन्नु।
ए मम्मी तपाईँको पनि त्यस्तै हुँदैछ त त्यसो भए। मासु गाई एभरेज मात्रै छ। ल गाइस, हामी चाहिँ अब खानासाना खाइयो टक्कसँगले।
खाना खायो, अब गाडीभित्र पटाक्क गर्दा।
खाना चाहिँ एभरेज एभरेज थियो। यस्तो भएर राखिदिएको छ नि यार मलाई दाजुले।
आइछु नि।
यो दाजु है, यो दाजुले यस्तो यस्तो पछाडिबाट छिर्नी राखिदिएको छन् है। लास्ट अप्ठ्यारो र गाह्रो हुने। ल गाइस, अब अर्को डेस्टिनेसन चाहिँ एकैचोटि अब बल्खु हुन्छ होला। बल्खु पुगेपछि भेटौँला है त गाइस। सो हेलो गाइस, अहिले चाहिँ हामी कहाँ आइपुग्यो तपाईँहरूले देख्नुभयो होला होइन। यो कहाँनिर भन्दाखेरि दक्षिणकाली आइसक्यो हामी। अनि यहाँ चाहिँ गाडी एकछिन यस्तो भएर तात्या है के हो भने सबै राखेका छन्। सबैजना 5 मिनटहरू पनि गएको छन् यस्तै बेलामा।
बवाल पाराले आरएक्स कुदाउँदै गइदिएर यार। आरएक्स बाइक चाहिँ एउटा यार मैले पनि भेट्न पाएँ हुन्थ्यो यार। कसैसँग यसो मेरो भिडियो हेर्नेहरू कोहीसँग होइन आरएक्स बाइक छ यसो भनेदेखि सम्पर्क गरौँ न है। ट्याक्कसँगले मलाई त्यसलाई चाहिँ हल्कासँगले मर्मत सर्मत हालेर चाहिँ होइन कुदाएर हिँड्ने बहुत सही रहर लागेको छ है। गाइस, यहाँ चाहिँ दक्षिणकाली पिकनिक स्पट रहेछ, दामी रहेछ है ठाउँ चाहिँ। पिकनिक स्पट, मन्दिर पनि माथि नै भन्ने जस्तो, कतातिर भन्ने जस्तो लागेको थियो अघि है। यसो सर एक टुर हानिहालौँ। म चाहिँ अहिलेसम्म आएको थिइनँ गाइज, फर्स्ट टाइम हो। गाडी रोक्थेन नि त, अब बाटोमा पर्थ्यो होइन, आउने आउने त भनिन्थ्यो, आउनै पाइन्थेन। जे होस् दामी हुँदो रहेछ यता नि। अब सुइँ त्यहाँ रोडबाट सुइँ कटेर यसरी गइन्छ, गएपछि थाहै हुँदैन थियो यति राम्रो रहेछ माथि भनेर। वहाँनिर शिवको दामी मूर्ति पनि रहेछ। अब त्यहाँसम्म गएर आउन भ्याइन्छ कि भ्याइँदैन थाहा भएन है, त्यही भएर आउनु त आज छिटै आइपुगेँ। हा, उता उता अझ है के के होला क्या सही पाराले बसेको नि यार, यस्तो डकुरी बजाएको यस्तो ट्याक्कसँगले। तर छोटकरीमा दक्षिणकाली पिकनिक स्पट देखाइदिएँ है। चुइगम चपाएर राम्रोसँग बोल्न पनि मिलेन, फालिदिएँ मैले त। ल गाइज, अब एकैचोटि बल्खुमा गएपछि भेटिन्छ होला है। बाई बाई गाइज। गाइज, हामी बल्खु आइपुग्यौँ। मम्मी
ल यहाँ झोला झोला हिँड्दैछ।
ए कहाँ कहाँ राख्ने हजुर?
मेरो हो। तान्यो कान्छ।
ल
यता त्यो
अर्को यो पनि मेरो हो, यो मेरै हो।
हो। ल गाई, अब हामी बल्खु आइपुग्यौँ।
यो कसको हो? मेरो होइन, मेरो हो। अरे कुको लागि आप होइन त?
छोरीको लागि आँप। छोरीको लागि।
ओ सबसे मेन भिलेन आयो अब यहाँ।
ल सबसे धेरै कोसेली।
आए बाफ्रे, जिम हान्न मिल्ने रहेछ नि त गाइस। के हो यत्रो विधि बाफ
ए कोसेली पनि अब धेरै हुन्छ, थोरै हुन्छ। ल ल त्यो त होइन।
हो। ल धारा सक्यो है। अब गाइस हामी चाहिँ इनड्राइभ सिनड्राइभ गरेर जान्छौँ है। ल एकैछिन इनड्राइभहरू बुक गरेपछि भेटौँला है त गाइज। गाइज हामी चाहिँ ट्याक्क बल्खुमा आइपुगिसकेर होइन,
पानी
रेडबुल खाएर एनर्जी बटुलिरहेको छौँ होइन। इनड्राइभ आउँदैछ, इनड्राइभ बुक गरेँ, इनड्राइभ रहेछ मेरो मोबाइलमा होइन, त्यसो भएर गरेको छु। यहीँ युनिभर्सिटी यिनीहरू देखाइरहेछ, आउँदैछ। ल गाइज आइसकेपछि हेर्दै हेर्दै यसो सर गफ गर्दै जाउँला है त। गाइज हाम्रो इनड्राइभ पनि आइसकेको छ। यहाँ सामान ठक्क लोड गराउँदैछु। यहाँ दाजु हुनुहुन्छ हाम्रो लिएर जाने होइन। ब्यागहरू पनि लास्ट सही सही भारी भारी छ त हो। मम्मीले छोरीले के के कसैले हाल्यो उनको नि सही भारी छ। यो सबसे भारी छ है दाजु। आए ल आउनु, कताबाट जाने? यहाँबाट छिर्ने? यहाँबाट छिर्ने हो कि यत्रो घुम्ने? दाजु अलिकति हामी चाहिँ जाँदैछौँ गाडी चढ्नलाई घुमेर। जानु, बस्नुहोस् बस्नुहोस् मम्मी, कता बस्नु तपाईँ? म अगाडि बसौँ।
यो झ्याल अलिक खोलिदिनु ल। यो लागेको त राम्रोसँगले हेर्नु है।
ल गाइस गाडीमा बसियो ट्याक्कसँगले। गाइस फाइनल्ली सबै सामान हालेर होइन एकछिन कुरेर बसेर टक्कसँगले अब लाग्यो बहिनीको रुमतिर। बहिनी चाहिँ अब यतिखेर क्लास गइसक्यो होला। अब एकचोटि त्योसँग चाहिँ बेलुका मात्रै भेट हुन्छ।
5 बजे भेटिन्छ।
हजुर 5 बजे भेटिन्छ अब एकैचोटि।
5 बजे, 5:30 बजे।
हामी गएर के गर्ने, सुतेर बस्नु त होला नि।
म सुत्ने हो, म सुत्ने
निन्द्रा लागेको छ हो।
टाउको दुखेको
मम्मीलाई चाहिँ टाउको दुखाएको छ अरे है। अब मैले चाहिँ गाडीमा निन्द्रा पुऱ्याइसकिहालेँ, सुत्ने कुरै भएर।
म त सुतेको छैन।
म पनि आउने त्यो खाना खानुभन्दा अगाडि निदाएँ नि, त्यहाँबाट त निदाएन, त्यहाँबाट त फिल्म हेर्दै आइपुग्यो आनन्दले। एउटा जे होस् फिल्म डाउनलोड गरेर राखेको थिएँ, क्राइम के अरे सस्पेन्स थ्रिलर भन्छ कि के भन्छ होइन, जनर मजा आउँछ कि त्यस्तै हेर्न मलाई चाहिँ। त्यही हेर्दै थिएँ, नाम पनि अब साउथ इन्डियनको खतरावाला थियो।
अब यहाँबाट कता लाग्नु घर?
अब यताबाट जाने हो, यता गयो भने कलङ्की पुग्छ मम्मी।
कता लाग्नु? ए हो र, ए हो त
उति अगाडि हो कलङ्की, धेरै पनि टाढा छैन।
है।
बल्बबाट कलङ्की त्यही हो, तर हामी अफसोस यताबाट जानुपर्छ।
ल ल,
आज छोरीसँग भेट हुने भयो नि त मम्मी, कति महिनापछि?
भेट्नु भयो आज। कति महिना फागुन भनेपछि है, चैतदेखिको है, कति महिना भयो?
3 महिना,
चैत, वैशाख, जेठ, 4 महिना, 4 महिना पुगेर 5 महिना लागिसकेको छ ल।
4 महिना, बास झन्डै झन्डै आधी वर्ष हुन लागेको छ त।
अँ भनेको भाइ, अनि
ठिक छ, केही छैन।
आज भेट हुन्छ।
हजुर हामीलाई कति बेर लाग्ला? 1 घन्टा लाग्ला?
एक घन्टा
लाग्छ।
1 घन्टा लाग्छ है, लाग्छ नि, जाम हुन्छ नि त अहिले। जाम नहुने अन्त जाऊ ती हुने बाटो के गर्नु, सुरु सुरु हिँड्नु पाए त पाइँदैन। यसरी रोक्छ ऊ 27 सेकेन्ड 26 सेकेन्ड देखाउँछ, कुर्नै पऱ्यो त्यति बेर। यस्तो ठाउँ ठाउँमा हुन्छ।
ए जामको ए जाम त
ग्वार्कोको फ्लाइओभर पनि गइन्छ होइन त, नयाँ टक्क अहिले।
अहिले त गइन्छ, अनि यता भित्र गएर गइन्छ।
ए भित्रबाट पो जाने हो हामी।
ग्वार्को चाहिँ यता पऱ्यो,
गर्छु।
ग्वार्को त्यताबाट पनि जानु मिल्छ नि त, तर लङ पर्छ के अरे नि त्यताबाट।
ग्वार्कोतिर गए त मिल्छ, धेरै लङ
हामी चाहिँ यता कताको बाटोबाट जाने, के के हुँदै आउँछ त्यता?
यो तर थापाथली हुँदै खोला बाटो,
ए थापाथली हुँदै खोलाको बाटो भनेपछि यहीँबाट छिर्ने?
खोलाको किनार किनार बागमती किनार किनार।
ए ल ठिक छ।
अघि हामी आएकै ठाउँ गोलो बाटोबाट हिँडेको
उताबाट हिँडे, उताबाट आएको हामी, यो साइडबाट आएको है।
हो।
यो साइडबाट यताबाट अब कालीमाटी साटी के के जाने बाटोहरू आउँछ, अनि यताबाट चाहिँ तपाईँको ललितपुर होइन, ग्वार्को स्वादो बाटो सबै आउँछ यता यता होइन। अब के केहरू छ त्यहाँ। अब जान चाहिँ यता बसमा गयो भने उहाँबाट चढ्ने हो मम्मी, त्यहाँ आएर बहिनीको रुम जान बस चढ्ने भए चाहिँ त्यहाँबाट हो। अहिले हामी अब बस सामान धेरै भएर होइन झ्याउ हुन्छ नि त, यत्रो भारी सामान बोकेर हिँड्न कहाँ सकिन्छ अब। के के हाल्नु भएको छ हौ कोसेली, लोभत भारी छ त, सही भारी रहेछ त्यो कालो ब्याग त झन्। ओहो
बल्ल बल्ल यहाँ छोरी भएको हिँडेको है। अनि बिचरा अनि मेरो बच्चालाई अनि सँगै हुँदा त केही छैन, जे खाए नि है, मतलब नहुने अगाडिको है।
त्यही त हो, छेउको मन्दिर हेला टाढाको के भन्छ नि त्यस्तै हो।
हेला त छैन रे कि, हेला जस्तै देखेको दाइ हेर्नु त, यो बच्चा अगाडि हजुरसँग बसेको बच्चा नि हेला जस्तो देखिएको त।
छैन।
छैन छैन दाजुले पनि मैले त्यो उखानसँग मिलाएको कि हेला भनेर हेलै भने होइन कि।
अगाडि भएको अलिक सन्चो हुँदो रहेछ कि है, अनि अलिक पर भएको चाहिँ अलिक धेरै गाह्रो के माया।
ठिकै हो। आजभन्दा 3-4 वर्ष अगाडि म बाहिर बाहिर बस्थेँ, बहिनी घर हुन्थ्यो। अब अहिले म घर घर छु, बहिनी बाहिर बाहिर छ।
ए
सही हो, पालै पालो।
पालै पालो भइरहेको छ।
हामी दुईजना छौँ, दुईजना पनि पालो पालो भइरहेको होइन।
उसको छोरालाई कति माया भन्थ्यो।
होस्, अब मैले भन्न छु
अँ पालो पालो।
पालो पालो। के सोल्टीमोड भन्छ,
कुलेश्वर, कुलेश्वर
कुलेश्वर।
ए कुलेश्वर के मन्दिर?
फालफुल मन्डी, फालफुल मन्डी,
ए
हामी चाहिँ
फालफुल गोदामहरू छ नि त्यहाँ
ए
ए यताबाट पो छिर्ने हो हामी।
यता कालीमाटी।
यता गयो भने कालीमाटी आउँछौँ हामी, कालीमाटी कालीमाटी भन्छौँ नि।
कालीमाटी यता
यताबाट पुग्छ, तर हामी कालीमाटी जाँदैनौँ, हामीलाई किनकि अन्त्य जानु छ।
हामी यता कता रे?
हामी बौद्धतिर जाने हो नि त। अब यहाँ दाजुहरूलाई थाहा हुन्छ नि त, सर्टकट स्याहार छिटो कम जाम पर्ने होइन बाटोहरू थाहा हुन्छ, अनि त्यसैबाट जान्छौँ। हामीलाई त थाहा हुँदैन। म त हिँड्दा त कति हिँड्छ यो बाटोहरू होइन, त्यही पनि याद हुँदैन क्या यो गाडीमा अनि अरूले चलाएको बाइकमा होइन चढेर हिँड्यो भनेदेखि थाहै नहुने क्या।
म त झन् यहाँ त थाहै पाउँदैन अलमल्ल।
हिँड्न त कति हिँडे हिँडे यो बाटो। अब निमेसँग घुम्दाखेरि पनि है, पासासँग पनि खुब घुम्यो, यता यता कता कता घुम्यो। अब फेरि अब हिँड्नै भने नि खासै राम्रो छ, त्यसै रुम जाउँ भने नि पुग्दैन म। आफैले गाडी चलाएर या बाइक चलाएर गयो भने नि म्याप खोलेर एकछिन अलमल परेर पुग्न त पुगिन्छ, यसो अलमल परिन्छ। अब त्यो उनीहरूले जसरी भित्रभित्रबाट स्याट स्याट छिराएर गल्ली गल्ली सकिँदैन।
ए अनि यताको फलफुलहरू गाडीमा ल्याएर झार्दो रहेछ नि त।
ए यता त पुरै तरकारी फलफुलहरू हो नि त। हेर्नु खोला
यो चाहिँ कुन खोला हो?
यो बागमती, यता विष्णुमती, यता बागमती,
बा
ए यहाँ जोडिएको पो रहेछ त है।
दुईवटा छ नि त। यहाँ आएर जोडिएको छ विष्णुमती र बागमती।
ए विष्णुमती र बागमती खोला।
यो विष्णुमती, यता बागमती।
ए म भने एउटा उताबाट आएर चाहिँ एउटा यताबाट यहाँ दोबान।
यहाँ दोभान दोभान।
गर्मी चाहिँ सही यता पनि। यहाँ मैले भने नि त यता दिउँसो
उसको पङ्खा किन्नु पर्ला जस्तो छ। यहाँ त कसरी सुत्न है? किन त गर्मी छैन भन्दै थियो त।
मैले बेलुकाखेरि हुँदैन तपाईँलाई,
बेलुका खाली हुँदैन, बेलुका खाली झार हुन्छ यहाँ।
अनि पङ्खा किनेर त
दिउँसोभरि उनीहरू रुममा हुँदैनन् हो, पढ्न जान्छन्।
पढ्नु जानु पऱ्यो।
आउँदाखेरि बेलुका 4-5 बजिसक्छ, रुम आइपुग्दा 6 बज्छ, 6 बजीसम्म शीतल भइसक्छ। बिहान 9 बजी जाँदा शीतलै हुन्छ। अब पढ्ने ठाउँमा पङ्खा पोख्यो होला, अरू उनीहरूलाई कहाँबाट गर्मी हुन्छ।
कहाँ एसी छ अरे उनीहरू।
अनि एसीमा बसेर पढ्छन्। ओ my God,
AC छ अरे।
हामी पढाइ स्कुलमा त हो पङ्खा पनि कस्तो कस्तो हुन्थ्यो। मकैबारी पनि रहेछ त, मकैबारी बा,
खोलाको
त्यही त भने त यसो यो मकैहरू देख्दा गाउँ जस्तै देखिने है। ए काठमाडौँ
मकैबारी दर्याम दर्याम हो, मकैबारी दर्याम दर्याम हो।
त्यही त भने त। यतै होइन दिपक अङ्कल कपन कहाँ?
हजुर कुपन्डोल कपन होइन, कपन छुट्टै हो, कुपन्डोल अर्कै हो, कपन अर्कै हो।
कपन अर्को है, कोपन डल्ली, कोपन
यो चाहिँ कुपन्डोल।
कुपन्डोल
ललितपुर, यता ललितपुर, उता काठमाडौँ।
हामी चाहिँ काठमाडौँतिर लाग्छौँ होइन।
काठमाडौँ।
त अहिले कलङ्गी बस्नुहुन्छ नि त्यहीँनिर, बल्खुबाट त नजिकै पर्छ अङ्कलहरूकोमा जाने भए त।
ए त्यहाँ जानु पर्ला नि एक दिन।
आउँछौँ अङ्कल हामी एक दिन, मम्मी र म।
कसलाई भन्नु?
भिडियो हेर्नुभयो भने के, भिडियो हेर्नुभयो भने भनिदिइरह।
ए तैँले हाली पनि स्याहा।
हाल्ने अहिले बेलुका एडिट सिडिट गर्नुपर्छ अनि हाल्नुपर्छ। सबैतिर भ्याएसम्म कता कता भइन्छ होइन। मम्मीलाई आउनु भएको बेलामा एक दुई ठाउँ घुमाउनु पनि पऱ्यो, एक दुई ठाउँ लिएर जानु पनि छ होइन। अब यता ठुल्बा ठुल्मम्मीकोमा अङ्कलकोमा पनि जानै छ, अड्डेहरूकोतिर पनि जानै पऱ्यो त्यहीँ नजिकै होइन।
कहाँ कहाँ?
यति यता बिना आन्टीहरूको त्यहीँ हुनुहुन्छ।
ए
त्यही हो सुकुम्बासी एरिया भन्नुहुन्छ नि।
ए धोबी खोला है क्या? यो के खोला?
बागमती नै हो,
बागमती नै हो यो। यही सुकुम्बासी एरिया भनेको यहीँ हो त?
यता यतारै आउँछ यो। यही हो,
हो त्यो बालेनले उठाएको थियो नि
यही हो,
यही हो।
यही हो।
ए
टिकटकमा हेर्नुहुन्थ्यो नि खुब, यही हो होला,
त्यही त अनि बालेनले यस्तो गरौँ उसो गरौँ भनेर भन्दै
यही हो।
त्यही त खोलाको छेउमा यसरी बसेर।
ए त्यसमा नजानु न, यो देखाउने रात हो होला नि, भित्रभित्र करोडपति होला मान्छेहरू, यहाँ भन्न सकिँदैन।
हजुर। त्यो त
अब खोइ त्यो हामीले उसको बेला के अरे त्यो अब आँखाले त देखाएन होइन, भिडियोहरूमा अब देखा हो पुरा के अरे विरोध सिरोध गरेर आएर सुकुरी या 2 तोला 3 तोलाको यत्रो यत्रो हार सिक्री दिएर इन्टरभ्यू दिएको देखा हो आँखाले होइन, सुकुम्बासी हो भन्दै गएको छ। अब युएन पार्क, ए युएन पार्क हो।
यो यो
ए मम साँच्ची युएन पार्क हामी यताबाट आयौँ है भनेपछि मैले सिकेको थिएन ल्याब ट्रेनिङ, ल्याबको ल्याब टेक्निसियनको यतै त हो।
हो।
हामी यो पार्कमा पनि आएको हो, तर यस्तो राम्रो चाहिँ भएको थिएन त्यतिखेर, यो डेन्टिङ पेन्टिङ अलि थिएन।
ए यतै हो पढ्ने ठाउँ? पढ्ने ठाउँ यतै हो?
मैले गरेँ ट्रेनिङ गरेँ ठाउँ क्या।
ए
तपाईँको अहिले हामी यहाँबाट यसरी छिर्छौँ होइन त। मेरो चाहिँ क्लास अलि यतापट्टि थियो कि, हामी यहाँनिर यो बाटो बनेकै थिएन। मैले त्यो ट्रेनिङ गर्ने बेलामा यो बाटो बनेकै थिएन, अनि हामी यो बाटोमा त्यो के टेस्ट जस्तो गर्थ्यौँ कि, अनि त्यसको प्र्याक्टिकल जस्तो गर्नलाई आएको थियौँ कि। भर्खर त्यो ग्रेडिङहरू गरेर सब गरेर रोलर सोलर लगाएर राखेपछि हामी आएको थियौँ कि त्यहाँबाट। टेस्ट पनि हुने, हामीलाई प्र्याक्टिकल पनि हुने गरी आएको थियौँ कि। ठ्याक्कै याद आयो युएन पार्क भन्ने, युएन पार्क भन्ने चाहिँ मलाई त्यो ट्रेनिङको याद आइहाल्छ।
म यत्रो हेरेको त्यहाँ बस्ने ठाउँहरू देखेँ कि पार्कहरू
बहुत ठुलो छ यो त, आमा कुनादेखि यता कुनासम्म
हो,
परेछ।
बस्ने ठाउँहरू रहेछ।
बहुत लामो छ। गाइस काठमाडौँमा पनि गर्मी नै रहेछ हो।
अब राम्रो ठाउँ प्यारै आएको।
सही पाराले।
गर्मी पो रहेछ त।
उता र यता उस्तै उस्तै है, झन्डै झन्डै दिउँसो त।
अँ।
उता पनि घरबाट निस्किनै मन नलाग्दो घाम हुन्छ। तर यहाँ चाहिँ के हो भने कुन बेला अब यो घाम लागिरहेको हुन्छ नि, एकैछिन कालो महिना भ्यार पानी परिदिने बेर लाउँछ होइन।
अँ।
हाम्रोतिर चाहिँ पानी परेर सोच्नै पर्छ, कालो मैलो भएर गाडाङ गुडुङ हावा हुरी आउँदाखेरि पनि पानी पर्दैन।
पर्दैन।
हामी खाना खाने बेलामा के त कत्रो पानी पर्ला झै गऱ्यो होइन, खानासाना खानालाई टक्क बाहिर होइन सेटअप गरेको, सर पानी परे जस्तो गऱ्यो, हतार हतार भित्र हाल्यो, खाना बस्यो, ल अब पानी गायब। बागेश्वरीमा
अनि सती जानुपर्ने रे।
पहिले पहिले है नियम हटाएको सही काम गरे क्या।
त्यो जिम्दै पोल्दाखेरि त चिच्याउँछ भनेर बाजा बजाएर बाजा बजाउने नसुनेको नहुने।
नसुन्ने हटायो र।
त्यसपछि
जसले हटाएको, कुन पो राजाले हटाएको भन्छ, नाम फ्याट्टै बिर्सिहालेँ, नाम हामीले त पढेको थियो कि बिर्सिहालेँ होइन।
कुन राजा खै के भन्ने राजाले हटायो।
तर यो चाहिँ सही काम गरे है, हावा चिज प्रथा
के सही हुने त्यो जिउँदै माथिबाट।
त्यो हटाएको भने कि त्यो प्रथालाई
अँ,
त्यो त मर्नु मऱ्यो, जिउँदै त किन जलाउनु?
हटाएको चाहिँ सही भने कि त्यही भने दाजुलाई थाहा रहेछ यार।
त्यही त भन्नु ठिक लाग्यो।
त्यो बागेश्वरीमा टक्क गलगना खोलेर अनि पशुपतिमा जानुपर्ने है, सोच्दा पनि जिउ सिरिङ्ग भएर आउँछ हो। यो चाहिँ मैले राजाको नाम फ्याट्टै बिर्सेँ है गाइस, कसैलाई थाहा छ भने कमेन्टमा ट्याक्कसँग लेख्नु होला है।
कस्तो त्यहाँ हात भइहाल्यो होइन।
हामीले पढेर त आयो, त्यही पनि अब गयो, अब के गर्ने, पोलेर खाइयो।
बिर्सियो।
अब चाहिँ हामी लगभग लगभग बहिनीको रुम अलिकति छेउछाउ नै पुगिसक्यौँ। मम्मी त गएर दिनभरि सुत्ने रे, म चाहिँ दिनभरि के गरेर बस्ने होला त भन्ने सोचमा छु।
त घुमेर बस्नु के तँलाई घुमेर कहिले आउँछ?
हेर्नु न पुरै बाँस बाँसको छ क्या, अनि अलिकति भित्र छिर्नुपर्छ होइन, त्यहाँनिर पुरै त रिसोर्ट जस्तो छ कि, हेर्नु न
अनि
हस्पिटलै हो। गाइस फाइनल्ली हामीले बहिनीको रुमको गेट अगाडि आइसक्यौँ। अब ट्याक्कै अङ्कल आन्टीसँग चाहिँ चाबी मागेर अब हामी भित्र जान्छौँ है, सामानहरू हालेर। अनि त्यसपछि कतै घुम्न गएँ निस्क्यो भनेदेखि फेरि भेटौँला है त गाइस। ओइ घुसपेठिया, म त बस सुतेर बसिरहेको त ल, यो त लोकेसन थाहा पाएको त यो त यत्तिकै रुममै आइपुगिसकेको छ यार, सिधै फोन सोन नगरिकन यार।
बस।
ल गाइस उल्लु पनि आइसक्यो हामीसँग होइन। अब यसले आज मलाई चाहिँ टक्कसँगले कहाँ भन्दा हैदराबादी बिरयानी खान लिएर जाने भन्दै थियो होइन, होइन
अँ, हो हो हो।
कहाँ लाने त, कहाँ लाने त भन्न, अरू कहाँ लाने भन्न त, कहाँ लान्छस् म त तैँले जहाँ लग्यो त्यहीँ जाने हो।
अरू केही छ कि भन्छ भने होइन, बयान गर्दै गर न, म सुन्दै गर्छु कि।
बयान मात्रै गरेर भएन नि त, फिक्स पनि गर्नु पऱ्यो नि। ल गाइज हाम्रो टडक पनि आइसकेको छ। हेलो आइपुगिसकेपछि टडक झन् आएको भिडियो बनाउनु पर्ला भनेको त आइपुगिसकेपछि कुदै आएको हो क्या हो।
अँ, उता आइज, तैँले मलाई भन्नुपर्छ नि त नि आउँदैछु भनेर।
Hello hello.
ल आमा छोरीको भेट भएछ फाइनल्ली। कति महिना पछि म फेरि भेट्छु भनिदिनु त, झन्डै झन्डै आधी वर्ष। ले ए इमोसनल पो भइरहेको रहेछ नि।
ल,
ल आहा नि दुईजना इमोसनल, दुईजना इमोसनल पो भएको ल। ओ ल हामी त गलत टाइममा पो आइपुगेछ त।
रियुनियन भइरहेछ है।
ल गाइस यहाँनिर दुईजना इमोसनल भइरहेछन्, म चाहिँ कमेडी गरेर ऊ चाहिँ ढोका लुकेर हेरिरहेको छु त्यो चाहिँ।
आइज रे। बिल्ला गराइरह उजा हटा आइज रे।
ल गाइस धेरै इमोसनल भएको नदेख है।
तर सुन्नु पनि हो नि त। हो,
अब कतै गएछ भने त्यहाँ त्यतातिरको खिचेर देखाउँला। यो क्लिप चाहिँ एकचोटि फेरि हेर्नु। ल guys bye bye. Hello guys, ल इमोसनल सिन त्यहाँ अब भइसकेर सकेर हामी निस्किरहेको छौँ। यो र म कहाँ जाने भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ गर्मी भयो अरे होइन। अब गर्मी गर्मी नै कोठा छ, टक्कसँगले के गर्ने भन्दाखेरि ओ यता हिँड्न, यता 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 हो। टक्क के गर्ने भन्दाखेरि चाहिँ पङ्खा किनेर लिएर आइदिनु जानु लागेको। एउटा स्ट्यान्ड फ्यान भन्नु छ भने त्यसलाई स्ट्यान्ड फ्यान भयो भने मस्त काफी हुने रहेछ। उता जस्तो डेन्जर गर्मी छैन। यो टाइम भइसकेपछि त अलिकति अझ के अरे चिसो चिसो हुँदो रहेछ। ल गाइस पङ्खा किन्ने ठाउँमा भेटौँला अब। ल गाइस अहिले चाहिँ हामी ठ्याक्कसँगले पङ्खा किन्ने ठाउँमा आइसक्यौँ होइन। यो पङ्खा हेरेका छौँ है। अनि टक्क त्यसले अब मिलाएर दिन्छन् भने खै अलिअलि मिलाउँछन् कि यसो मोमो खाने पैसा छोडिदिन्छन् कि भनेको है। नछोड्ने कि नछोड्ने फिक्स क्या फिक्स दिइरहन् है। ठ्याक्क वारेन्टी कार्ड बनाउँदै हुनुहुन्छ।
लानु त पर्यो। आन्टीले मोमो खानै नदिनु भयो गाइज आज है।
अगाडि लान्छ धेरै छ।
एक आज भोकै हुने होला जस्तो छ है। मोमो खान पैसै हुने भएन, तराब भयो गाइस।
अहिले गाइस
आन्टीले फिक्स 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 भनेर है अब पुरै फिक्स गरिसक्यो है।
फुल डिस्काउन्ट
आया ल, के नामले बनाइदिनु भयो त? नाम साम पर्दैन?
नाम चाहिँदैन, मोबाइल नम्बर हो, डेट आएको छ अनि हाम्रो सिग्नेचर हो।
ए हजुर, अनि बनाउनु पऱ्यो भने पङ्खा बोकेर आउनु परेन, कार्ड पनि आउनुपर्छ।
कार्ड पनि ल्याउनुपर्छ है, कार्ड लिएर आउनु।
ल गाइज, ल अब पेमेन्ट सेमेन्ट गरेर म निस्किन्छु। यो कालोवाला पङ्खा लिएर गएको है त गाइज। पङ्खा यार हातमा भिराएर पठाइदियो यार, कस्तो आउनु आउने हो यार। ए कार्टुनमा दिनु भनेको सब पार्ट पुर्जा खोल्नुपर्छ अरे, यतिकै बोकेर ल्याइदियो हामीले पनि होइन। ल गाइज, म चाहिँ ट्याक्क अब बहिनी मम्मीहरूको इमोसनल सिनहरू होइन हेरेर टक्क कोठामा फ्यान स्यान किनिदिएर म र उल्लु चाहिँ अब उल्लुको रुमतिर लाग्यो कलङ्की। आज हामी कलङ्कीमै बस्छौँ होइन। अब तपाईँको भोलि चाहिँ अब ठुलो ठुलो मम्मी अङ्कलहरूकोतिर जाने कुरा भएको छ, त्यही भएर गर्दाखेरि त्यहाँबाट छोटो पनि पर्छ मलाई। र आज यसले मलाई दामी मिठो मिठो चिज बनाएर खुवाउँछु भने है। गाइज अब भिडियो सायद आज दिनभरि पनि खिचेको छ, सबैहरू एडिट गर्दाखेरि लामो लामै हुन्छ जस्तो लाग्यो। त्यही भएर आजको भ्लग चाहिँ सायद यहीँ इन्ड हुन्छ होला। अब केही इन्ट्रेस्टिङ अब होइन यहाँबाट गइसकेपछि नि भयो भने चाहिँ खिचेर हालौँला, नत्र भने भोलि भेटौँला गाइज। लास्टमा चाहिँ के भन्न चाहन्छु भने ट्याक्कसँगले लाइक, सब्सक्राइब अनि साथीहरूलाई सेयर गरेर चाहिँ नबिर्सिनु होला है त गाइज।